नमस्कार दर्शकवृन्द, एनसिएलले देशलाई त शास्ति दियो दियो, अझै जनतालाई पनि विभिन्न फन्डा र स्किम ल्याएर फेरि हैरानी र शास्ति दिएकोले हल्का त दनक दिनुपर्छ, सम्झाउनुपर्छ एनसिएल भतिजलाई भनेर आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईलाई यो बजियाको भिडियो यसले हाल्ने बित्तिकै मेरो मोबाइलमा तुन्द्रुङ गरेर बजोस् भन्न चाहनुहुन्छ भने त्यहाँ रातो कलरको सब्सक्राइब बटनमा चुवास, ए चुवास होइन क्या भाइ, चुवास थिचेर सेतो बनाउनु होला। अनि तपाईले यो जाडो सुरु भएदेखि कति दिन भयो ननुहाएको कमेन्टमा नढाँटिकन लेख्नु होला ल। ढाँटेको छ भने फेरि कमेन्ट किरिङ किरिङ आउँछ है, म त फेरि थाहा पाइहाल्छु नि। फेरि म त ननुहाइकन त नि जिउ चिलाएर मरिहाल्छु हौ। आजसम्म मरिजाउँ, कहिले 28 दिन कटाएको छुइनँ। खैर आजको टपिकमा जाउँ। यो उदु बेबीले जहिले किन अरू कुरा त्यस्तै हो गाइज, हामीले एनसेल कान्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि भन्छ भनेर सोचिरहनु भएको होला। कतिले त एनसेल कान्ड मैले बुझेकै छैन हौ भन्नु न हौ, मजा चाहिँ मजा लाग्छ, के हो यो भन्नुहुन्छ। आज ध्यान दिएर कान ठाडो पारेर सुन्नुहोस्। अहिले भर्खर आएको स्किम कान्ड एकछिनमा भनौला। पहिले यो कुरा बुझ्नुहोस्, एनसेल कान्ड लगभग रकमको आँकडा अनुसार नेपालको सबैभन्दा ठुलो कान्ड हो। यसमा नेपालका ठुला नेता भनाउँदा र कर्मचारीहरू सबै मिलेका छन्। त्यो बेलामा मोबाइल किन्न र सिम किन्न यति सजिलै पाइँदैन थियो अहिलेको जसरी। नेपाल टेलिकम अर्थात् एनटिसी नमस्ते सिम किन्न पुरै लाइन बसेर भएन भने नेताको सोर्स फोर्स लगाएरै लिनु पर्थ्यो। त्यो बेलामा प्राइभेट कम्पनीको मेरो मोबाइल भन्ने सिम बजारमा आयो। तपाईहरुलाई पनि अलिअलि याद छ होला, म सँगसँगैको मान्छे हो भने। त्यही कम्पनी पछि एनसेल भयो, तर त्यो एनसेल अहिले एनस्याल भएको छ। एनसेल आएपछि धेरै अन्य कम्पनीहरू पनि नेपालमा आउन रुचि देखाए। त्यसपछि राज्यले विदेशी लगानी भित्राउनको लागि एउटा दूरसञ्चार नीति ल्यायो। त्यो नीतिमा विदेशी कम्पनीले नेपालमा दूरसञ्चार व्यवसाय गर्न चाहन्छ भने कम्तीमा 20% सेयर नेपालीहरूकै हुनुपर्छ, 80% सेयर चाहिँ विदेशी भए पनि हुन्छ भनेको थियो। 2068 सालमा स्विडेनको टेलिया सोनेरा कम्पनी यो दानो खालको अन्डा अन्डा खालको एनसेल देख्नु भएको थियो नि, हो त्यसैले एनसेलको 80% सेयर र नेपालकै सिनर्जी नेपाल कम्पनीले 20% सेयर हुने गरी किनेर नीति अनुसार एनसेल कम्पनी खडा गरेर चलाए। सबैभन्दा बढी चलखेल भ्रष्टाचार चाहिँ सेयर किनबेच गर्दा हुँदो रहेछ। ध्यान दिएर सुन्नुहोस् है, त्यो 20% सेयर पनि कागजी रूपमा नेपालको भए पनि विदेशी कम्पनीकै हो भनेर भन्थे रे त्यतिखेर मान्छेहरूले। अनि त्यो 20% सेयर सिनर्जी नेपालको उपेन्द्र महतोले निरज गोविन्द श्रेष्ठलाई बेचे। उता फेरि विदेशी कम्पनीको 80% सेयर 2072 सालमा डल्लो दानावाला कम्पनी टेलिया सोनेराले यस्तो च्याप्टो फ्यात्त परेको लोगो भएको मलेसियाको एक्जिटा कम्पनीलाई बेच्यो। अनि फेरि 20% सेयर यता निरज गोविन्द श्रेष्ठले सुनिबेरा क्यापिटललाई बेचे। अनि फेरि यता 80% विदेशी सेयर 2080 सालमा यो फ्यात्त परेको लोगो भएको एक्जिटा कम्पनीबाट अर्को स्पेक्ट्रा लाइट युके कम्पनीले किन्यो। यो चाँट हेर्नु है मजाले, नत्र कुरा बुझिँदैन। यो किनबेच सबै नाटक हो है फेरि। अब कसरी नेपाली जनताको पैसा र देशलाई कर छलेर लुटे भनेर बुझाउँछु। एनसेल जहाँको त्यहीँ छ, हामी सिम पनि चलाइरहेका छौँ। पहिले एनसेल डल्लो दाना थियो, अहिले त्यो च्याप्टो भएको छ। त्यति मात्र हो फरक। एनसेल भागेको छैन, तर हाम्रो देशले पाउने कर भाग्यो, सेयर रकम लुकाइयो, देशलाई खर्बौँ घाटा भयो। सेयर किनबेच हुँदा सरकारलाई कम्पनीको नाफाको कर बुझाउनु पर्छ। एनसेलमा धेरै पटक सेयर किनबेच भयो, यो सबैमा अर्बौँ रकम कर छली गरिएको छ। त्यो रकम तिराउन सक्नु हो भने आधा नेपाल विकास गर्न सकिन्छ, तर सबै नेता कर्मचारीहरू नै मिलेर बजाएका छन्। त्यसैले यो पैसा उठ्न त कुद्यो। यहाँ सुन्नुहोस्, त्यो सुरुमा मैले अघि भनेको थिएँ नि 20% नेपाली सेयर सिनर्जी नेपालको उपेन्द्र महतोले निरज गोविन्द श्रेष्ठलाई बेचे भने नि मैले। त्यतिखेर यस्तो घोटाला भएको छ, धेरै रकम देखाउँदा बढी रकम तिर्नुपर्छ, बढी कर तिर्नुपर्छ भनेर 3 अर्ब 36 करोडको कारोबारलाई 25 करोडको मात्रै देखाएर कर छली गरेका छन्। अझै अडिट रिपोर्टको अनुसार त्यो 3 अर्ब 36 करोड मात्र होइन, 18 अर्बको कारोबार हो भनेर कुरा आयो। किनकि टेलिया सोनेरा कम्पनीले त्यतिखेर निरज गोविन्द श्रेष्ठलाई 20% सेयर किन भनेर 18 अर्ब पैसा ऋण दिएको खुल्यो, तर त्यो पैसा नेपाल भित्रिएन। यो सबै नाटक रहेछ। पछि टेलिया सोनेरा कम्पनीले निरज गोविन्दको ऋण मिना भनिदियो। त्यति मिना गरेपछि ट्याक्स पनि तिर्नु परेन, पैसा नेपाल पनि आएन, बाटोमै हरायो। डाकाहरूले जसरी पनि नेपाल र नेपालीलाई ठगे।
त्यतिकै मैले एनसेल कान्ड चाहिँ बिर्सिनु हुदैन ए फेरि भनेको होइन नि, नबुझिकन ङिच्चा हाँस्ने होइन त्यहाँ। यसरी निरज गोविन्द श्रेष्ठलाई हतियार बनाएर 100% सेयर टेली सोनेरा गेडोवाला कम्पनीले लिएको देखिन्छ। राजस्व ठग्नको लागि मात्र त्यो मान्छेलाई प्रयोग गरेको देखिन्छ। त्यतिखेर सिनर्जी नेपालको उपेन्द्र महतोलाई राजस्व विभागले दाजु 18 अर्बको कुरा हामी जान्दैनौँ, तर 3 अर्ब 36 करोडको पुँजीलाई 25 करोड भनेर तिमीले निरज गोविन्द श्रेष्ठलाई बेच्यौ, अब बाँकी रकमको कर त तिर्नुपर्छ भन्यो। तर अहिलेसम्म उपेन्द्र महतोले तिरेका छैनन्। देख्नुभयो नि कसरी लुटेको रहेछ। 18 अर्बको कारोबारलाई जम्मा 25 करोडमा सौदा गरे। हामीले 100 रुपैयाँ रिचार्ज गर्दा 97-98 रुपियाँ मात्रै छिर्छ, हो कि भन्नु त? त्यो बाँकी 2-3 रुपियाँ हामीले नेपाल सरकारलाई ट्याक्स तिरेको हो। करोडौँ नेपालीको दैनिकी 2-3 रुपैयाँ कति हुन्छ लु भन्नु त, हिसाब गर्नु त। तर त्यो रकम यिनीहरूले कारोबार छली गरेर नेपाल सरकारलाई तिरेनन्। नेपाल सरकार नै मिलेको छ अनि किन तिर्नु पर्यो त? यो काण्ड खोल्नु भने सब ठुला पार्टीले गठबन्धन गर्छन्, किनकि सबै किच्चाकरले घिचेका छन्। यो डल्लो टेलिया सोनिरा कम्पनीले यो च्याप्टो एक्जिटा कम्पनीलाई बेच्दा पनि कम सेयर देखाएर कर ल्वात्तै पारेका छन् भनेर जानकारी आएको छ। अब रिस उठेको बेलामा अलि धेर बोलिन्छ, नरिसाउनु है। त्यो बेलामा 6 अर्ब 16 करोड रकम कर छली भएको महालेखा प्रतिवेदनमा खुलाएको छ। यो मात्र होइन, पटक पटक सेयर किनबेच हुँदा कर छली गरेर सामा रकम अन्य देशमा रकम ट्रान्सफर गरेर वर्षौंदेखि विवाद भएको यो एनसिएललाई, एनसिएल पनि के भन्नु, एनसिएललाई कति कर तिराउने भनेर कर्मचारी, सरकार, अदालत कोही पनि प्रश्न छैन, किनकि मिले मतोमा कारोबार गरेर सबै एनसिएललाई जोगाउने पक्षमा छन्। त्यति बेला एक्जिटा कम्पनीले टेलिया सोनेराबाट सेयर खरिद गर्दा केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री थिए। त्यतिखेर टेलिया सोनेरा डल्लो कम्पनीले नेपाल सरकारलाई बिक्री गर्दा कर तिर्नुपर्छ कि पर्दैन भनेर सोधेको रहेछ लिखित रूपमा। त्यति बेला तिर्नुपर्छ भनेर भनेको भए सकिन्थ्यो, तर ढुङ्गो बोल्ला सरकार बोलेन, नबोल्ने पनि सेटिङ नै रहेछ। आयल निगम र अन्य ठाउँबाट अकुत सम्पत्ति कमाएर 33 लाख भ्रष्टाचार गरेको मुद्दा परेका चुडामणि शर्मा त्यो बेलाको आन्तरिक राजस्व कार्यालय विभाग प्रमुख रहेछन्। उनले नै प्रधानमन्त्री र अर्थमन्त्रीलाई दोहोरो कर नलगाउँ भनेर मनाएका थिए रे। बिचरा अब उनीहरूलाई थाहा नभएर हो कि बुझ पचाएर हो, रिप्लाई दिएनन्। कम्पनी बिक्री भयो तर नेपालमा कर दाखिला भएन। त्यही भएर एनसेल कान्ड चाहिँ बिर्सिनु हुँदैन ए भनेको मैले। त्यसपछि केपी शर्मा ओलीको सरकार ढल्यो, फेरि प्रचण्ड सरकार आयो। त्यतिखेर कृष्णबहादुर महरा अर्थमन्त्री थिए। त्यो बेलामा महालेखा परीक्षकको ग्रुपले राम्रो काम गरेको थियो। एनसेलले अहिलेसम्म नतिरेको कर छली गरेको पैसा सबै तिर्नुपर्छ भनेर उनीहरूले प्रष्ट धारणा राखेका थिए। यो काण्डको विशेष लिड त्यहीँभित्रको कर्मचारी सुखदेव भट्टराई खत्रीले गर्दै थिए। तर प्रचण्ड सरकार र महरा एनसेलले कर तिर्नु पर्दैन भनेर लागि परेका थिए। यो एनसेलको कर तिर्ने कुरा महालेखा प्रतिवेदनमा नसमेट्नु भनेर सुखदेव भट्टराई खत्रीलाई धेरै दबाब र वार्निङ दिएछन्। तर सुखदेव अङ्कल पनि ढिट रहेछन्, महालेखा प्रतिवेदनमा घुसाएरै छाडेछन्। त्यही भएर त आज पनि हामीले एनसेल डाका कम्पनी हो भनेर खुलेर भन्न सकेका छौँ। तर उनलाई यो राम्रो काम गरे बापत प्रमोसन गरेर महालेखा परीक्षक बनाउनु पर्ने प्रचण्ड सरकारले लोप्रिय तँलाई प्रमोसन भनेर उनीभन्दा जुनियरलाई महालेखा प्रमुख बनाएछन्। त्यसपछि उनले राजीनामा दिए। त्यतिखेर उनले यस्तो भनेका थिए।
72 साल चैतमा बेचेको 73 साल ठ्याक्कै चैतमा आएर महालेखा परीक्षक कार्यालयले आफ्नो रिपोर्टमा समावेश गर्यो, कर तिर्नुपर्छ भनेर। यो कति थियो भने त्यतिखेर 1 खर्ब 43 अर्बमा जुन सुकुरी बिक्री भएको छ, 1 अर्बमा लगभगमा किनेर भनेपछि त्यतिखेर 35 अर्ब 91 करोड जेठमा हुनुपर्छ। आन्तरिक राजस्व विभागले जुन करदाता कार्यालयले चाहिँ नि 60 अर्ब जुन जरिवाना शुल्क सबै समावेश गरेर कर निर्धारण गर्यो।
अनि 80% सेयर फ्यात्त परेको आजियाटा कम्पनीबाट नेपाली मूलका सिङ्गापुरे नागरिक सतीश लाल आचार्यले स्पेक्ट्रालाइट युके कम्पनी खडा गरेर किनेछन्। उनी नेपाली नेताहरूको प्रिय मान्छे रे। नेताहरूलाई खडेरी लाग्यो भने, पेट दुख्यो भने उतै जीवनजल खान जाँदा रहेछन् हाम्रा नेताहरू। अनि महँगा गिफ्ट पनि उनीले दिँदा रहेछन्, घडी सडी जुत्ता सुत्ता देख्नुहुन्छ नि, ब्यागहरू होइन। यसको बापत हाम्रो नेताहरूले कर छुट गर्दिन चुक्ली खेल्दा रहेछन्। 2080 सालमा चाहिँ कर छली मात्र होइन, अर्को झन डेन्जरस खेल खेलेका रहेछन्। नेपालको दूरसञ्चार नियमावलीको परिच्छेद 5 मा जम्मा पुँजीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठनको सेयर छ भने कम्पनीको लाइसेन्स 25 वर्षसम्म रहने, त्यसपछि त्यो सम्पत्तिको स्वामित्व नेपाल सरकारमा सर्ने भनेर लेखेको रहेछ। यसको मतलब कानुनको पालना गर्ने हो भने अब 5 वर्षमा नेपाल सरकारको स्वामित्वमा एनसेल आउँदैछ। त्यही नेपाल सरकारको स्वामित्वमा नजाओस् भनेर उनीहरूले यति नौटङ्की गरिरहेका छन्। अघि मैले 20% नेपालको सेयर सुनेबेरा क्यापिटलले किन्यो भने नि, त्यसको मालिक भावना सिंह श्रेष्ठ आचार्य अर्थात् उही स्पेक्ट्रालाइट युके लिमिटेडको मालिक सतीशलाल आचार्यको श्रीमती हुन्। अब 100% सेयर आचार्य परिवारको भइसकेको छ। अब यता विदेशी 80% सेयरको 31% सेयर यता 20%को बुढीकोमा थपेर 51% बनाउने अनि यता 80%लाई 49% बनाएर नेपाल सरकारको स्वामित्वमा हुन नदिने प्लान भइरहेको छ। यो स्पेक्ट्रालाइट युके कम्पनी 2 महिना अगाडि मात्र खडा गरेको कम्पनी रहेछ, त्यो पनि $1मा, नेपालको 135 रुपियाँमा। अनि त्यो 135 रुपियाँको कम्पनीले अर्बौं पर्ने एनसेलको कम्पनी किनेछ। ए भगवान, नाटक पनि कति गरे हो। लु किने त ठिकै छ, तर केही वर्ष अगाडि 1 खर्ब 43 अर्बमा किनबेच भएको कम्पनी 6 अर्बमा 95% घाटा खाएर बेचेछ। अर्थात् सतीशलाल आचार्यले 5% पैसा हालेर 80% सेयर किनेछन्। अनि अझै अनौठो कुरा, किनबेच भए पनि 5 वर्षसम्म कम्पनीको आम्दानी आजियाटा कम्पनीकै हुन्छ भनेर एग्रिमेन्ट गरेछन्। यस्तो अनौठो हुन्छ? मैले तपाईँलाई गाई बेचेँ अनि तपाईँले घाँस पराल खोले गर्ने अनि 5 वर्षसम्म दुध चाहिँ म नै खान्छु भन्दा कसैले मान्छ? यो सरासर कर छल्ने र नेपाल सरकारको स्वामित्वबाट जानबाट जोगाउने खेल हो। किनभने यसरी वार्षिक रूपमा आम्दानी गरिरहेको कम्पनी अन्तिम वर्ष 40 अर्ब नाफा गरेको अनि 6 अर्बमा बेच्यो भन्दा पत्याउने कुरा हो? एक तोला सुन 500 रुपियाँमा किनेको भन्दा पत्याउनु? त्यतिखेर अमरेश कुमार सिंह पनि यसरी खुलेर बोलेका थिए।
यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु। धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ। जम्मा 5 मिलियन, 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ, 6 महिनापछि दिँदा हुन्छ, किनेको डेढदेखि 6 महिनापछि। बाँकी जुन 45 मिलियन डलर छ 4 सालमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सम्पूर्ण ठगी हो।
यही पछाडि मैले मेरो डायलग बनाएको, तर यी अमरेश दाई पनि यो विषयमा बोल्नै छोडिसके। अहिले म एक्लै अँ गरिरहेको छु। अनि बजारमा जनताले सरकारलाई यसरी प्रेसर दिन थाले।
एनसेलले जुन किसिमले काम गरिरहेको छ त्यो अलि पारदर्शी छैन। 72 अरबको मामला छ। नेपाली जनताको जो कर उठाइएको छ यो तुरन्त नेपाल राष्ट्रको खातामा आओस्।
अनि जनताको धेरै दबाब आयो भनेर सरकारले एनसेल कान्ड छानबिन समिति बनायो, तर त्यसमा त्यही कर तिर्न लाउनुपर्छ भन्ने सुखदेव भट्टराई खत्रीलाई छोडेर प्रचण्ड सरकारले प्रमोसन गरेर राखेको त्यो आफ्नै गोजीको मान्छे टङ्कमणि शर्मालाई संयोजक बनाए। अनि भुत्राको पार लाग्छ? एनसेलले कर छली गर्यो, कर तिरेन, दुनियाँ तिगडम गर्यो, ठिक छ, तर फेरि जनतालाई जुकाले खुन चुसे जस्तो चुस्नलाई रिचार्ज भ्यालिडिटी सिस्टम ल्याएछ। अहिले 50 रुपैयाँ रिचार्ज 7 दिनभित्रमा सक्नै पर्ने भएको छ। यानि कि 7 दिनमा त्यो खर्च गर्नु भएन भने सिम बन्द हुनेछ। अब आफ्नो सम्पत्ति आफ्नो पैसा पनि आफ्नो मर्जीले खर्च गर्न नपाइने भयो। 100को रिचार्ज गर्दा 14 दिन मात्र, 200 गर्दा 28 दिन, 300 गर्दा 35 दिन, 500 गर्दा 50 दिन, 1000 रुपियाँ गर्दा 90 दिनभित्रै पैसा सक्नु पर्यो रे। आज के खाउँ भोलि के खाउँ भएका जनतालाई 90 दिनमा 1000 रुपियाँ लुट्ने। अहिले रिचार्ज नगर्नेहरूको सिम सबै बन्द हुँदैछन्। सुचारू गर्न पनि पैसा हाल्नुपर्छ। अनि त्यो पैसा जस्तै 50 रुपियाँ हाल्यो भने 7 दिन चल्छ। अनि के यो ब्रह्मलुट होइन? त्यो गाउँको दूरदराजमा बसेका बुढाबुढीहरू छोराछोरीको फोनको प्रतीक्षामा बसेका छन्। अब सिम बन्द हुन्छ, के गरिबले चलाउने अधिकार छैन? अनि डाइलग चाहिँ एनसेल नेपालकै लागि रे। यहाँ जनताको चाहना र आवश्यकता भन्दा पनि कसरी कुम्ल्याउन सकिन्छ भन्ने नीति लिएको देखिन्छ। माफियाहरूलाई धनी बनाउन गरिब जनताले 90 दिन चलाउनलाई 1000 रुपियाँ अनिवार्य हाल्नु पर्यो रे। ठुक्क कोही छ भने त्यहाँ लोपार्दै आउन हौ बरु।
यो एनसेलले जनता लुट्ने जस्तो सुकै स्किम ल्याए पनि नेपाल दूरसञ्चारले स्वाट्टै पास गरिदिन्छ। कानुन अदालत भन्दा पनि एनसेल ठुलो भइसक्यो, अझै अर्बौं कर बुझाएको छैन। हाम्रा नेताहरू तै चुप मै चुप छन्। नेताहरू गतिछाडा भए पनि अब हामीले आवाज उठाउनुपर्छ। अब पनि हामी बोलेनौँ भने हामी नेपाली लोमुते हो भन्ने प्रमाणित हुन्छ। त्यसैले तपाईँ जहाँसुकै भए पनि त्यहीँबाट आवाज उठाउनुहोस्। एनसेलले एनसेल नेपालकै लागि भने पनि एनसेल नेपालको पैसा कुम्लाएर भाग्नकै लागि हो। पैसा हुनेले, गर्लफ्रेन्ड हुनेले 3 महिनाको 1000 होइन, दिनै पछि 1000 हाल्लान्। नहुनेलाई आवश्यकता नभई किन हाल्ने, किन रिचार्ज गर्ने? तिमीहरूको जबरजस्ती चल्छ यहाँ। अब हाम्रो बाउले 50 रुपियाँले एक वर्ष पुर्याउँथे, अब 1000 हालेर 90 दिनमा सक्नुपर्ने। कोसँग बोल्नु? गर्लफ्रेन्ड खोज्देऊ न त। ए हाम्रो बाउले त मान्दैनन् होला। अन्त्यमा राज्यको नीति अनुरूप कर दाखिला गरेर व्यवसाय गर्ने छुट सबैलाई छ, तर गरिब जनतालाई करमा लुड्याएर जनताबाटै कमाएर देशलाई अर्बौं घाटामा पुर्याउने छुट कसैलाई छैन। हामीले एनसेललाई नराम्रो भन्नुभन्दा पनि अब हामीले नै एनसेलबाट ठगिन छोड्नुपर्छ, हामीले नै एनसेललाई छोड्नुपर्छ। अब नेपाल सरकारको मातहतमा भएको नेपाल टेलिकम जाग्नुपर्छ। नमस्तेको सिममा अहिले 50को रिचार्जमा 30 दिन, 1000को सिममा 730 दिन, अर्थात् झन्डै 1.5-2 वर्ष भ्यालिडिटी बढ्छ। त्यसैले एनसेलले आजसम्मको क्लियर कर भुक्तानी नगरेसम्म अनि यस्ता हावा स्किम ल्याएसम्म सबैले यसलाई बहिष्कार गर्नुपर्छ। मोबाइल ब्याङ्किङ र सामाजिक सञ्जालको आइडीहरूमा मोबाइल नम्बर परिवर्तन गरौँ, दिउँसै लुटिन बन्द गरौँ। हाम्रो दाजुभाइहरूले विदेशबाट पैसा पठाउँदा खित्रिक्क ट्याक्स तिर्छन्। हामी गरिब जनता टुथपेस्टदेखि सुनसम्म कर तिर्छौँ, घरबाल कर तिर्छौँ, सवारी साधन कर तिर्छौँ, मालपोत तिर्छौँ, अनि सासु कर तिर्छौँ, ससुरा कर तिर्छौँ, इत्रु इत्रु फाइनसहित तिर्छौँ। अनि नेताहरू चाहिँ व्यापारीको पैसा खाँदै बिजुलीको बिल नतिर, कर नतिर भन्दै हिँड्ने फुक्क पातकी म्यानहरू। यिनीहरूले यतिसम्म भ्रष्टाचार नगरेको भए आज यो देशको हालत यतिसम्म चाहिँ हुँदैन थियो। पतपति किरा परेर मर्छौ तिमीहरू त्यो गरेको रहेछौ भने। म माथिको यमराजलाई अनुरोध गर्दछु, नर्कभन्दा पनि डरलाग्दो ठाउँमा लगेर यिनीहरूलाई तातो तेलमा डुबाउनु होला। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। आज म लास्टै सिरियस भएँ नि, लुट्नसम्म लुटेका छन् अनि कसरी खुसी हुनु हौ? रिस उठ्दैन, प्लाङ प्लाङ दिनु जस्तो हुन्छ नि हौ। ल म गएँ ल, कमेन्टमा आएर अरू कुरा त्यस्तै हो गाइज, हामीले एनसेल कान्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि भनेर लेख्नु होला ल। अब त यसले यस्तो किन भन्दो रहेछ भनेर बुझ्नु भयो होला नि। अब पनि बुझ्नु भएन भने बरु एड्रेस दिनु हौ, बरु घरमै आएर कुट्टी कुट्टी सम्झाउँछु।